अप्पर रेलिङमा प्राणी सम्पद विकास विभागले पशु स्वास्थ्य जाँच शिविरको आयोजना गर्यो। यस अवसरमा निशुल्क औषधि पनि वितरण गरिएको थियो।
आज म रेलिङ एडिएससी का एलडिए जीवन गुरुङ हो म, र हजुरहरूलाई मेरो स्वागत छ। र विशेष गरेर आज यहाँ अप्पर रेलिङ ग्राम पञ्चायत अन्तर्गत अप्पर रेलिङ क्षेत्रमा जति पनि गाउँले दाजुभाइ, गौपालक दाजुभाइहरूलाई समेटेर एउटा सानो मेडिकल क्याम्प गरिएको छ र बिजनबारी भेटनेरी अफिसद्वारा सञ्चालित मोबाइल भेटनेरी क्लिनिकको अगुवाईमा आज यो मेडिकल क्याम्प भइरहेको छ। र विशेष आज यहाँ जुन कार्यक्रम भन्दा पनि सानो सानोतिनो कार्यक्रम नै हो र स्थानीय गौपालकले, गौपालक मात्र नभएर दुनियाँभरको आफ्नो कृषि क्षेत्रमा भर पर्ने दाजुभाइहरूलाई सुविस्ताको निम्ति हामीले यहाँ एउटा मेडिकल क्याम्प गरेका छौँ। र आजको मेडिकल क्याम्प गर्नको मुख्य उद्देश्य चाहिँ गाउँमा कतिवटा रोगहरू गाई बस्तुदेखि लिएर सुँगुर, कुखुरा, बाख्रा इत्यादिलाई लागिरहेको छ, सो निवारण गर्नको निम्ति हामीले यहाँ एउटा मेडिकल क्याम्प गरेका छौँ। र मेडिकल क्याम्प गर्न खासै गरेर हाम्रो डाक्टर बाबु हुनुहुन्थ्यो, उहाँ अहिले छुट्टीमा जानुभएको छ र उहाँको साथसाथमा उहाँको एसिस्टेन्ट भनौँ हाम्रो मोबाइल भेटनेरी क्लिनिकका स्टाफ श्री दिपेन थापाज्यू एलडिए हुनुहुन्छ, उहाँको अगुवाईमा हामीले यो एउटा कार्यक्रम गरेर सानो मेडिकल क्याम्प गरेका छौँ। र यो गाउँलाई अलिकति सुविस्ता होस् र गाई बस्तुदेखि लिएर कुखुरा बाख्रा इत्यादिलाई सुविस्ता, रोग निवारण होस् भनेर एउटा सानो मेडिकल क्याम्प गरेर।
म्याक्सिमम् यहाँबाट अब तपाईँको 28-30 जनाले चाहिँ लाभ उठाउनु भयो दबाईहरूको, उनीहरूको गाई बस्तुहरूको लागि दबाई पानी, जुगाको दबाईहरू, भिटामिनहरू लानुभयो 28 जना, 28-29 जना जस्तो। समस्यामा तपाईँको अब त्यही हो, अब रोग सम्बन्धित अब धेरैवटा समस्या हुन्छ। कोहीको अब त्यो जुगाले गर्दा जिउ नलाग्ने, भिटामिनको कमी, अब कुखुराहरू अब त्यही हुने, देसन लाग्ने, त्योहरू सम्बन्धितहरू थियो धेरैवटा। यहाँ चाहिँ हामीले विशेष गरी ज्यादा चाहिँ कुखुराको रोग भेट्यौँ र अनि अर्को तपाईँको लुतो थियो है, अनि अर्को तपाईँको लुतो भन्छ, स्क्याबिज भन्छ, त्यसको रोग हामीले ज्यादा अलिकति भेट्यौँ। हामीले बिजनबारी ब्लकको 23वटा जिपीमा प्राय प्राय हामी सबैमा नै घुमिसकेका छौँ। यो हाम्रो चालु भएको तपाईँको 2015देखिको हो। 4-5 वर्षभित्रमा हामीले म्याक्सिमम् सबै जग्गा जिपी जिपी गाउँ गाउँ बस्ती 23वटामा प्रायः सबैमा गएको छौँ। अन्य रोगमा चाहिँ हामीले त्यो कतिवटा त्यो मुसाहरू भन्छ होइन, थुनिलोहरू हुन्छ, त्योहरू पनि भेटाउँछौँ, तर अब सबै जग्गा हुँदैन, कोही कोही जग्गा हुन्छ। त्यसको लागि पनि हामी ट्रिटमेन्टहरू फिल्डमा छ भने हामी फिल्डमै ट्रिटमेन्ट गरिदिइहाल्छौँ। यदि छैन रहेछ भनेदेखि त उहाँहरूलाई दबाईहरूको हामी सुविस्ता के छ कसो छ हामी दिइहाल्छौँ। के
त भन्नुपर्दाखेरि हामीले गाउँलाई अलिक सुविस्ता होस् भन्ने चाहिँ हामी चाहन्छौँ। हामीले अब जुन चाहिँ रोग नलाग्नको निम्ति त हामीले जतिवटा दबाईहरू बाँड्दैछौँ र यो विषय लिएर अझै पनि हामी थप उपचारको निम्ति अब अझै डिपार्टमेन्टमा हाम्रो ब्लकमा आउँदैछ दबाईहरू, यो दबाईहरू लिएर चाहिँ गाउँमा घुम्ने अझै पनि जमर्को हामीले कसेका छौँ। र मेरो खासै अब रेलिङ जिपीमै, रेलिङ जिपीकै एलडिए भएको नाताले पनि यहाँ हाम्रो मोबाइल भेटनेरी क्लिनिकको स्टाफहरू आउन असुविधा हुनको कारणले उहाँहरूलाई नबोलाएर म आफै भनी तयार भएर चाहिँ गाउँलाई अलिकति सुविधा पुर्याउने मेरो जमर्को छ।